श्री गुरु गणपतये नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कान्ति स्थिता मृषति निन्दित सार दिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभा वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्द युगलां तदहं नमामि। परमानन्द आनन्द सुखमय भगवानका अमृतहरू आस्वादन गर्दै राजन देवर्षि नारद बडो आनन्दित हुनुभयो र बारम्बार बदरीपति नारायणको ध्यान गर्नुहुन्छ। द्वारिकाधीश प्रभुका चरणारविन्दको वन्दन गर्नुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गरी बक्सिनुभएका श्रीमन नारायण प्रभुको ध्यान गर्नुहुन्छ र बारम्बार नाच्न लाग्नुभयो। मनमा आनन्द महोत्सव भएपछि बाँकी के नै रहन्छ र? कसैले के भन्ला भन्ने डर त त्यति बेरसम्म हुन्छ जति बेरसम्म मन स्वतन्त्र छैन। स्वतन्त्र भएपछि, आनन्द भएपछि, मन चङ्गा भएपछि नृत्य गर्न मन लाग्दछ। अब अखण्ड नृत्य गर्न लाग्नुभयो। कस्तो नृत्य? नारायण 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 भज मन नारायण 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 बद्री नारायण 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 बद्री नारायण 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 भज मन नारायण नारायण नारायण। भगवान परमात्माको मांगल्यमय आनन्द सुखमय अमृतको आस्वादन गर्नुहुन्छ। धन्य हो हामी आल्यो गोविन्द आङ्ग्रब्जी रेणवः। धन्य त्यही हो, धन्यता त्यही हो जुन वस्तुले भगवान परमात्माको स्वभाव स्वरूप एवं स्वगतलाई प्रष्ट रूपले बुझ्दछ। नारद महामुनिले भगवानको दर्शन गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। द्वारिकामा प्रभु राज गर्नुभएको छ। हे राजन, बडो आनन्दसँगले प्रभुका दिनचर्याहरू बित्छन्। प्राणीहरूले म के गर्दैछु, म कहाँ हिँड्दैछु, मैले गर्नुपर्ने काम कारवाही के होलान्, त्यो वस्तु प्रष्ट बुझ्नुपर्छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभु द्वारिकामा बडो आनन्दसँगले राज गरिबक्सेको छ। सबै स्थानमा, सबै महलहरूमा नित्य कर्ममा परमात्मा व्यस्त हुनुहुन्छ। नित्य कर्म के हो भन्दाखेरिमा नित्य नैमित्तिक कर्महरू हुन्छन्। प्राणीहरूका काम बिग्रिने कारण के हो भन्दा काम बिग्रिने कारण हो समयको ख्याल नगर्नु, नित्य नैमित्तिक कार्यहरूलाई ध्यान नदिनु, 8 बजेसम्म खर्राट मारेर सुत्नु, घाम झुल्किसके, आधा दिन भइसक्यो, आसनलाई छोड्न नसक्नु, अलिकति धर्मसङ्गत मानिँदैन।
यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभु सबै महलहरूमा आनन्दपूर्वकले राज गरिबक्सेको छ राजन। र सबै स्थानहरूमा प्रातःकालमा भगवान जागा हुनुहुन्छ। प्रातःकाल ब्रह्म मुहुर्तको समय अथवा 3 बजेबाट 6 बजेको समयलाई ब्रह्म मुहुर्त भन्दछ। 3-3 घन्टाको प्रहर हुन्छ, 8 प्रहरको 24 घन्टा हुन्छ, 24 घन्टाको एक दिन हुन्छ, 12 घन्टाको दिन हुन्छ, 12 घन्टाको रात हुन्छ। त्यसो हुनाले रातका समयमा सबै जनहरू पनि शयन गर्दछन्, बोट वृक्षहरूले अमृतको निर्माण गर्दछन्। यस्तै गरेर शुक्ल पक्ष ऐन दुईटा छन्, शुक्ल पक्ष र कृष्ण पक्ष। ऐन दुईटा छन्, दक्षिणायन र उत्तरायण। पक्ष दुईटा छन्, शुक्ल र कृष्ण। यस्तै गरेर भगवान परमात्माका मङ्गल्यमय समयमध्ये प्रातःकालको समय 100 गुणाले कार्य गर्नका लागि मङ्गलकारी छ, फलदायी छ, सुखमय छ र आनन्दमय छ। यसैबाट जनहरूलाई सुख ऐश्वर्यको स्वभाव प्राप्त हुन्छ, दुःख आफै समाप्त हुँदै जान्छ। यसैले दुःखरूप आफै समाप्त हुन्छ, सुखरूप प्राप्त हुँदै जान्छ। भगवानले कृपा गरेर आज्ञा भयो, सबै जनहरूका लागि यो शुभमय समय छ। प्रातःकालका समयमा योगीन्द्र महामुनिहरू जागा हुनुहुन्छ, भक्तहरू जागा हुँदछन्। यस्तै भगवान परमात्मा प्रातःकालका समयमा दारुवतीमा जागा हुनुहुन्छ। राम्रोसँगले भगवानलाई जागा भएपछि पृथ्वी धरणीलाई ढोग गर्नुहुन्छ भगवानले, किनभने धरणी सम्पूर्ण प्रकारका ऐश्वर्य प्रदान गर्नेवाली छन्, सुख प्रदान गर्नेवाली छन्। वन्दन गरिबक्सिन्छ। सबैभन्दा पहिले भगवान परमात्मा आफूलाई सेवा मुस्कुराहट गरेर वरिपरि बसिरहेका अर्धाङ्गिनीहरूलाई हेर्नुहुन्छ, खुसी हुनुहुन्छ भगवान। कारण किन भन्दाखेरि म प्रातःकालको समय त जाग्ने समय हो नि, प्रातःकालको समय सुत्ने समय होइन। तर अहिले 21औं शताब्दीमा यो कानुनभन्दा पनि मानिसहरू कानुनभन्दा माथि गएर बस्दछन् अनि रोगै रोगले ग्रसित भएर दुःख पनि प्राप्त गर्छन्। अब कतिको अब रातको समयमा कार्यक्रमहरू हुन्छ अनेक प्रकारका, तर यो धार्मिक सिद्धान्त अनुसार भगवान परमात्माका यो जति पनि प्रहरका आधारमा कार्य पनि बन्दछ। यस्तै प्रकारद्वारा कार्य गर्न जरुरत छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभु सो अध्याय गरिबक्सिन्छ। सो अध्याय आफैले आफैभित्र ब्रह्म चैतन्य रूप परमात्माको ध्यान गर्नुहुन्छ। त्यसमा गुणातीत स उच्यते, यो जाग्रत स्वप्न सुसुप्तिको अवस्थाभन्दा बाहिर गएर तुरीय अवस्थामा प्रवेश गरिबक्सिन्छ। वास्तवमा कारण का पनि कारण परमात्मा हुनुहुन्छ, तर कारण रहित निषेधका वाक्यहरूलाई परित्याग गरेर त्यो एकान्त भावले आफूभित्रको ब्रह्म चैतन्यको स्वाध्याय गरिबक्सिन्छ। त्यसैमा भगवान परमात्माले सृष्टिको स्वरूप अथवा ब्रह्मा बनेर सृष्टिको गतिहरूलाई सृष्टि गर्ने, रुद्र बनेर गुणातीत स उच्यते, रुद्र बनेर सारा सृष्टिहरूलाई कप्लक्क खाइदिने। त्यसमा विधि किन भन्ने प्रश्नै छैन। किन खाइदियो अब, किन किन उसलाई विधि चाहिँदैन। त्यो भगवान परमात्मा दिव्यमय छ नि, प्रकाशमय, त्यसैले त्यसको महारुद्र पनि भगवान शिव नै हुनुहुन्छ। र पालनहार सारा सृष्टिको यस्तो राम्रो आनन्द प्रदान गर्ने त्यो परमात्माले आफूभित्र नै त्यो जगमग जगमग ज्योति बलिरहेको ब्रह्म स्वरूपको ध्यान गरी बक्सिन्छ। आफूभित्र ब्रह्म चैतन्य रूप जगतको सारा सृष्टि स्थिति र प्रलयको अनुभव गरी बक्सिन्छ र सच्चित आनन्द रूपको ध्यान गरी बक्सिन्छ। सत्य चित्त आनन्द रूपको दिन दिन शरण परेर। हाम्रा वरिष्ठ गायककारज्यूहरूले गाउनुहुन्छ, दिन दिन शरीर बदलिरहेको छ, यो शरीर परिवर्तन भइरहेको छ। प्यारो राम्रो पिंजरा नै पन्छी बिना रितो भो, देख्ने सुन्ने बोल्ने मुख हेर्दा हेर्दै जाने भो, प्यारो राम्रो पिंजरा नै। दुःख बुझ्न सकिएन भने त्यो परमात्मा ज्योतिर्मय परमात्मा विभू राज गरेका बेला अनुभवद्वारा केवल अनुभव आनन्द स्वरूप सर्वदृक् स्वयं, त्यो परमात्मालाई प्राप्त गर्न सकिएन भने राजन फेरि दुःख प्राप्त हुन्छ। यो शरीरको के काम छ र? यदि ब्रह्मानन्द स्वरूप परमात्मामा यो ज्योतिर मिल्दछ भने उसको ज्योति पञ्चमहाभूत आफ्नो आफ्नो ठाउँमा जाँदाखेरि सत्य के बाँकी रह्यो? तिमीले सत्य भनेका चिजहरू, मानेका चिजहरू सबै तिमीबाट धेरै टाढा गए, अब तिमीलाई चिन्दैनन् कसैले। त्यसैले तिमी जसको हौ त्यसैकोमा जान पाइन्छ। कसको हौ तिमी भन्दाखेरिमा तिम्रो नाभि कमल भगवान नारायण परमात्माका साथमा जोडिएको छ। त्यसैले तिमी भगवानको हौ, तिमी सनातन हौ, तिमी आनन्दमय हौ भन्ने शास्त्र पुण्यहरूको यो विवेचनलाई सो अध्यायद्वारा परमात्माले अनुभव गर्नुहुन्छ। ब्रह्म ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निधि। पृथ्वी धरणी आमालाई प्रणाम गर्नुहुन्छ। यसपछि भगवान दिनभरिका कार्य कौशलतामा जहाँ जहाँ म टेक्दछु सफल हुन सकौँ हे धरणी भनेर वन्दन गर्नुहुन्छ। प्रातकालको समय भो, प्रातकालका समयमा भगवान परमात्मा स्नान गर्न सवारी भइबक्सिन्छ। यो गङ्गाजल, प्रातकालको गङ्गाजल औषधि तुल्य हुन्छ। त्यो जलमा स्नान जुन प्रातकालमा हामी गर्छौँ, सूर्य उदय हुनुभन्दा पहिले स्नान गर्छौँ, त्यो औषधि हुन्छ। अब दिनमा मन लागेर गरिने स्नान भनेको त मैल फ्याँक्नका लागि मात्रै गर्ने हो। दिनमा घन्टी शङ्ख आरतीहरू चाहिँ हामी जुन नित्य नैमित्तिक गर्दछौँ, यी कार्यहरू त हामीलाई पुरा फल दिन लायक हुँदैनन्, दिँदैनन्। कारण किन भन्दा प्रथम प्रहर योगी सन्त महामुनिन्द्र भक्त वृन्दहरू भगवान परमात्माको उपासना गरेर सिद्धि भइसकेका हुन्छन्। द्वितीय प्रहरमा परमात्माको थोरै पूजा हुन्छ। यस्ता भगवानको श्री सेवा प्रथम प्रहर नै उपयोगी हुन्छ। यसैले भगवानले प्रातकालमा स्नान गरिबक्सिन्छ, गङ्गाको स्मरण गरिबक्सिन्छ। हे गङ्गे, सारा प्राणी मात्रलाई विशुद्धि गराइदिनुहोस्। सबैका शरीरमा गङ्गा हजुर प्रवाहित भएर भएका फोहोरहरूलाई बगाइदिनुहोस्, आनन्द प्रदान गरिदिनुहोस्, मोक्ष गराइदिनुहोस्। मलाई पनि यो सारा गृहस्थलाई पावन गराइदिनुहोस्, मेरा जनहरू सबै सुखी हुन् भनेर भगवान कामना गरिबक्सिन्छ, सिद्धि गराइदिनुहोस् भन्नुहुन्छ। किनभने भगवान होस्, चाहे देवता होस्, चाहे दिव्य पुरुष होस्, गृहस्थमा आएर प्रवेश गरिसकेपछि त्यहाँको काम कारवाही नीति नियम अनुसार गर्न जरुरत छ। भगवानले यो ज्ञान हजुर हामीलाई प्रशस्त सिकाइबक्सेको छ। जसले शास्त्रको आदोपान्त अन्धो शास्त्र होइन, शास्त्र त ज्योतिर्मय हो, चिदानन्दमय हो, अविनाशी हो। जसले शास्त्रपुञ्जलाई सत्य तथ्य रूपले बोधन गर्दछ त्यो जीव बडो विद्वान हुन्छ, विभूदा जन भनेर बताइएको छ। त्यसैले नराम्रा वस्तुहरूको यहाँ आख्यान गरिएको हुँदैन। भगवान श्री कृष्णचन्द्रदेव प्रभु अब सूर्यको उदय हुँदैछ। साक्षात आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुभ्यं। सूर्यतिर फर्केर हे ज्योतिर्मय सूर्य, हे नारायण, त्यो ज्योति यो आत्माको ज्योतिसँग एउटै गराइदिनुहोस्। त्यो ज्योति र यो ज्योतिमा कोही पनि भेद छैन। आफू ज्योतिर्मय ब्रह्म नारायण विभु हुनुहुन्छ, तर भगवान परमात्मा आज अनुभव गर्दै हुनुहुन्छ त्यो ज्योति र यो ज्योतिमा भेद छैन। त्यसैले यो ज्योति सो ज्योतिमा मिलाइदिनुहोस्। सर्वदा मेरो जति पनि ज्योति फैलिएका छन् यी घटाकाशहरूमा, यी सबैलाई आनन्द प्रदान गरिदिनुहोस्, सिद्धि प्रदान गर्नुहोस्, निरोग बनाइदिनुहोस् भनेर जल अर्पण गर्नुहुन्छ। हामीले पनि जल अर्पण गर्नुपर्छ। सूर्य आधी दिन भइसक्यो, बल्ल बल्ल गएर जल हामी भगवानलाई निवेदन गर्छौँ भने त्यो समयको जलको सिद्धि कति हुन्छ बुझ्न जरुरत छ। गुरु महापुरुष शास्त्रहरूका पुञ्जहरूबाट श्रवण गर्न बडो जरुरत छ। सुने बिना ज्ञान हुन सक्दैन। भगवानको स्मरण गर्नुहुन्छ। नवग्रहका दोषहरू सौरम सौर मथेन्दु यत पदवीं सन्मङ्गलम मङ्गलम सद्बुद्धिं च गुरु गुरुश्च गुरुताम शुक्रम परम संसनी बाहुर्बाहुबलम करोतु सततम केतो कुलस्युन्नति। हे सूर्य नारायण, यी नवग्रहका मालिक हजुर हुनुहुन्छ, यी शनि राहु केतुहरूका मालिक हजुर हुनुहुन्छ, शनि र राहुका मालिक हजुर हुनुहुन्छ। यी सबैका मालिक हजुर हुनुभएको हुनाले सूर्यादि नवग्रह शान्ति हजुरलाई जल अर्पण गर्नाले आफै आनन्द मिलिहाल्छ, जनहरूमा शान्ति प्राप्त भइहाल्दछ। यसैले मलाई पनि सारा दोषहरूबाट रहित गराइदिनुहोस्, सारा मेरा यी द्वारिकावासीहरूलाई शान्ति आनन्द ग्रहबाट रहित गराइदिनुहोस्। ग्रहहरू शुभ हुन्, कुनै ग्रहले आयु दिउन्, कुनैले सम्पत्ति दिउन्, कसैले राम्रो प्रकारको वायु प्रदान गरून्। अधो भएका राहु र केतुहरूका ग्रहहरू पनि हजुरका अनुग्रहले शुभ हुन सक्दछन्। अनुग्रहाय भूतानम देहानम देह आस्थितः, जसले आस्थित भएर अनुग्रह गर्नका लागि हजुरलाई पुकार गर्दछन् ती जनहरू सर्वदा हजुरका उपासक प्रिय भक्त हुने गर्दछन्। यसैले परमात्मन हे सूर्य नारायण, मेरा सम्पूर्ण कार्यहरूलाई हजुर नजराना गरी बक्सियोस्, हजुर हेरी बक्सियोस्। भगवानले जलार्पण गर्नुहुन्छ। सबैलाई शिक्षाहरू दीक्षाहरू सूर्यको दर्शन गर्ने भगवानले प्रदान गर्नुहुन्छ। यसपछि भगवान परमात्माले अब आफ्ना नैत्य पञ्चायन पूजाहरू देवताहरूको पूजा गर्नुहुन्छ, बलिवैश्य गर्नुहुन्छ र भगवानले अब दान गर्नु पर्यो भनेर 13,084 कामधेनु गाई, दुधालु गाई भगवानले गोदान गर्नुहुन्छ। त्यही भएर द्वारवतीमा प्रवेश गरेपछि सज्जनहरू, कुनै तीर्थाटनमा हामी पुगेपछि हामीले जानेर नजानेर पनि काहीँ केही दोष लागिरहेको हुन्छ। हाम्रा मुखले कतिबेर हामीलाई पिर परेको हुन्छ, प्याच्च हामीले सङ्कल्प गरेका हुन्छौँ, फलानो काम बनोस्, हामी फलानो कुरा गर्छौँ, फलानो चिज होस्, हाम्रो यस्तो गर्छौँ भनेर हामी भन्छौँ। अनि कार्य भइसकेको हुन्छ, हामी अर्कै बाटोमा कहाँ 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 धेरै टाढा पुग्छौँ, विस्मृति हुन्छ। अब हामीले गरेको सङ्कल्प पुरा हुँदैन, हामीलाई अनेक प्रकारका विघ्न आउँछ। किन विघ्न आयो भनेर फेरि त्यही भगवान्लाई हामी सराप्न थाल्छौँ। त्यसो हुनाले जानेर नजानेर पनि प्राणीहरूले केही न केही भुल गरेको हुनसक्छ, अनेक प्रकारका सिद्धिहरूमा अवरोध भइरहेको हुन्छ भने तीर्थाटनहरूमा गएर, दिव्यमय हरिमन्दिरहरूमा गएर गोदान गर्नुपर्छ, गौदान गर्नुपर्छ। गौदान सकिएन भने त्यसलाई परिकल्पित गरेर दक्षिणा आदि राखेर परिकल्पना गरेर गोदान गर्न सकिन्छ। तर भगवान श्री कृष्णचन्द्र देव प्रभु 13,084 गौदान गर्नुहुन्छ। यसको बडो महत्त्व छ, यहाँहरूलाई पछाडि आख्यान गरौँला। भगवानले कृपा गर्दै आज्ञा भएको छ। ओहो, यसपछि भगवानले आफ्ना पिता माताजीका चरण वन्दन गर्नुहुन्छ। किनभने पिता माता भनेको ठुला गुरुहरू हुन्। पिता छ, माता छ, गुरु छ। गुरुको माता पिताको वन्दन गर्नुहुन्छ। माता पिता भनेका प्रथम गुरु हुनुहुन्छ, माताजी नै पहिलो गुरु हुनुहुन्छ। त्यसो हुनाले आफ्नी आमाको वन्दन गर्नुहुन्छ। आमा हजुर गुरु हुनुहुन्छ, मलाई यो जगतको सारा भार हजुरले बोकेर यस्तो आनन्द बनाइदिनु भएको छ। पिताजीको वन्दन गर्नुहुन्छ, गुरुको वन्दन गर्नुहुन्छ। हे गुरुदेव, अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया। गुरु वन्दन गरेर गुरुदेव हजुरका चरण, गुरु नै ज्ञान हो, गुरु नै शास्त्र हो, गुरु नै विश्व ब्रह्माण्डको अधिनायक हो, गुरु नै सम्पूर्ण शास्त्रका पुञ्जहरूलाई जान्नेवाला हो, विद्वान हो। त्यसैले गुरु तत्त्व भनेको आफूभित्रको ब्रह्म चैतन्य रूप नै गुरु तत्त्व हो। त्यही गुरु तत्त्वलाई बोधन गराउनु हुनेवाला गुरुजी, हाम्रा गुरु जसले ज्ञान प्रशस्त गर्नुहुन्छ, ती गुरुका चरणारविन्दमा म वन्दन गर्दछु। भगवानले चरणारविन्दको वन्दन गर्दै बक्सिन्छ। भगवान परमात्मा अब आफ्ना दिव्यमय माननीय, माननीय भनेको फेरि राष्ट्रका पदासीन भएका जनहरूलाई जनाएको होइन। माननीय भन्ने अर्थले भगवान परमात्माले आफ्ना विबुधा जनहरू, बुढापाका जनहरू, आफूले मान्नुपर्ने सबै जनहरूलाई प्रणाम गर्नुहुन्छ। किन भन्दाखेरिमा यस उहाँहरूले आशीर्वाद दिनुहुन्छ। हामीले जति शास्त्र पुञ्ज अध्ययन गरेका छौँ, हामीले विद्वानसँग गएर अगाडि बस्यौँ भने त्यो शास्त्रै उहाँहरू हो। उहाँहरूले वाचन गरेका शब्दहरू श्रवण गर्ने बित्तिकै हामीलाई शास्त्रको ज्ञान प्रशस्त हुने गर्दछ। त्यो शास्त्र गुरुहरू हुनुहुन्छ। त्यस्ता शास्त्ररूपी गुरुलाई म वन्दन गर्दछु, जसले चैतन्य घन भगवान परमात्मा परब्रह्म विभुमा लगेर मलाई जोडाइदियो, सारा प्रकारका विघ्न विनाशहरू गराइदियो, दुःख दरिद्रताहरू बिस्तारै बिस्तारै सबै समापन हुँदै गए। यही नै परम कल्याणमय विषय भयो। भगवानले विचार गरिबक्स्यो, सबै गृहवधुहरूले भोजनको तयारी गरेका छन्, पकवानहरूको तयार भएको छ। हे राजन, भगवान सो पकवान ब्रह्मानन्द स्वरूप नारायणलाई निवेदन गरिबक्सिन्छ। किनभने प्रभुलाई निवेदन नगरिकन त्यसै समयमा चारैतिर पन्छीहरूको आगमन हुन्छ, सबै पन्छीहरूलाई भाग छुट्याएर भोजन गरिबक्सिन्छ। अब भगवान असाध्यै राम्रा मणि माणिक्यले युक्त भएका पोसाक धारण गरिबक्सिन्छ।
अति सौन्दर्यमय प्रभुको सभा मण्डपमा जाने समय भएको छ। आफ्नो कार्यकक्षमा प्रभु सवारी भइबक्सिन्छ। त्यो समयमा राजन जति पनि अघिका स्वरूपहरू थिए नि, अथवा 16,108 रानी पटरानीहरूका साथमा अनेक रूप धारण गरिबक्सेको थियो, ती सबै रूपबाट एउटा एउटा रूप निक्लेर एउटा द्वारिकाधीश बन्नुहुन्छ। त्यो द्वारिकाधीश एउटै बन्दछ र त्यो एउटै द्वारिकाधीश परमात्मा अब सज धज भएर सुधर्म सभामा सवारी भइबक्सिन्छ। सुधर्म सभामा भगवान परमात्माका मङ्गल्यमय कीर्तिहरू गाइरहेका हुन्छन्। चारैतिर सारा प्राणीहरू कलरव गरेर मोरहरू नाचिरहेका छन्। अनेक मङ्गल्यमय चारैतिर गीतहरू वाद्यवादनहरू बजिरहेका छन्। भगवान अघि अनन्य स्वरूपहरूमा विष्टव्य छरपष्टिएका भगवान यस समयमा एउटा नारायण परमात्मा बनी बक्सेर सुधर्म सभामा प्रभु सवारी भइबक्सिन्छ। यो कल्याणमय स्वभाव छ। र सन्ध्याकालको समय भगवान फेरि आफ्ना नित्य नैमित्तिक कार्यहरूमा संलग्न बनी बक्सिन्छ। सुधर्म सभाको दिव्यताद्वारा जगतमा विश्व ब्रह्माण्डमा जो प्राणीहरू जीवहरू छन् राजन, ती जीवहरूका कल्याणका लागि भगवानले अनेक प्रकारका योजनाहरू पारित गरिबस्नुहुन्छ। सुधर्म सभाबाट दिव्यमय प्राणीहरूलाई शास्त्र वाङ्मयहरूले जो आवृत्ति गरेका छन् त्यस्ता दिव्यमय कानुनहरू बन्दछ, व्यवस्थाहरू बन्दछन्। प्राणीहरूलाई कस्तो प्रकारका प्राणीहरूलाई कहाँ राज गर्नका लागि उपयोगी हुन्छ यो जान्नका लागि जनहरूले जरुरत छ। कस्ता प्रकारका जनहरूले कस्तो लोक प्राप्त गर्नुपर्दछ यसै सभाद्वारा निरूपण हुन्छ। सुधर्म सभामा साक्षात् भगवान कति राम्रो भएर गइबक्सेको छ, हेर्छु न। मोर मुकुट भगवानले धारण गरिबक्से, स्वर्णमय मुकुट धारण गरिबक्सेको छ। मोर पनि त्यसमा देखिन्छ, किनभने असाध्यै प्रियतमा ब्रजभामाहरूले त्यो दिव्यमय श्रृङ्गारमा भगवानलाई बक्सेको र सर्वदा प्राकृतिक गुणहरूबाट रहित भएका परमात्मामा नै एकाग्र वृत्ति लगाएका जनहरू भगवानलाई बर्हा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रत भाषा कनक कपिशम वैजयन्तीम च मालम भनेर भगवान परमात्माको बारम्बार आराधना गर्नुहुन्छ। भगवान परमात्माको बारम्बार ऐश्वर्यको गुणको गान गरिबक्सिन्छ। यसबाट जीव मात्रको परम कल्याण हुन्छ, जीव मात्रको परम आनन्दत्व प्राप्त हुन्छ। दुःखहरू बिस्तारै बिस्तारै आफै विस्मृति हुँदै जान्छन्, सुख अनन्य गन्ती प्राप्त हुँदै जान्छ। भगवान परमात्मा सुधर्म सभामा जब राज गरिबक्सिन्छ, सारा देवहरूले भगवानको स्तुति गाउँदछन्, सारा विबुधा जनहरूले भगवानको जय हो जय हो जय हो भनेर स्तुति गान गर्दछन्। यस समयमा द्वारपालमा भगवानका जय र विजय राज गर्दछन्। भगवानका सारा सिद्धिहरू अघि र पछि चारैतिर प्रभुलाई घेरेर बस्दछन्। त्यो सुधर्म सभाको आनन्द सबैलाई भगवानले प्रदान गरिबक्सिन्छ र त्यो भगवान परमात्मा सारा जीव मात्रका कल्याणका लागि राजन यो सुधर्म सभामा बारम्बार जनहरूको हितका स्वभावहरू भगवान वाचन गरिबक्सिन्छ, भक्तहरूको स्मरण गरिबक्सिन्छ, दिव्य प्राणीहरूको गति परमात्मा आफूमा स्वीकार गरिबक्सिन्छ। दुःख सबै परमात्माका यहाँ स्मरणले विलय हुने गर्दछन्। त्यस्तो भगवान परमात्मा का नित्य नैमित्तिक कार्यहरू छन्। बाँकी भगवानका मङ्गल्यमय दैनन्दिनी कार्यहरू अगाडि हजुरहरूलाई श्रवण गराउनेछु। जुन कारणले भगवान परमात्मा सारा गृहस्थलाई कर्म कसरी गर्नुपर्दछ, पाञ्चायन देवहरूको पूजा कसरी गर्नुपर्दछ, गृहस्थमा रहेर चाहे देवता रहोस् चाहे जोसुकै प्राणी रहोस्, तर आश्रयमा रहिसकेपछि आश्रयको मर्यादा अनुसार कार्यहरू गर्नुपर्दछ, देवको आराधना गर्नुपर्दछ, आफ्ना स्वजनहरूका कल्याणका लागि काम गर्नुपर्दछ, तितिक्षु जनहरूका लागि थोरै धेरै दान पुण्य गर्नुपर्दछ, आफ्ना कार्यहरू डटेर गर्नुपर्दछ। सुधर्म सभामा गएर प्रभुले ज्ञान प्रशस्त गरिबक्सेको छ। आफ्ना अफिसियल कार्यहरू पनि सबैले आफ्ना काम गर्नुपर्छ अनि बल्ल सफलता प्राप्त हुँदछ भनेर सबैलाई ज्ञान प्रशस्त गरिबक्सेको छ। यस्ता भगवान परब्रह्म परमात्माको नित्य दैनन्दिनी चर्चा हजुरहरूले श्रवण गरिबक्स्यो। सबैलाई द्वारिकानाथ प्रभुले आशीर्वचन प्रदान गरिबक्स्योस्। सबैको दिन शुभ होस्। हरि ओम तत्सत। जय श्री राधे।